हेलो एन्ड नमस्ते नेपाली राइडर साथीहरू। सो तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। सो आज हामीले ल्याएको छौँ होन्डा सिबी 125 आरलाई। सो इन्डियन मार्केटहरूमा चाहिँ होन्डाले आफ्नो 125 सेगमेन्टको बाइकलाई चाहिँ लन्च गरिसकेको छ, जसलाई चाहिँ एक्सट्रिम 125सँग कम्पिटिसन गर्नको लागि लन्च गरिएको छ। अब कुरा गरौँ हिरो एक्सट्रिम 125 र सिबी 125को लुक्स एन्ड डिजाइनको बारेमा। यसको दुवैको हामीले लुक्स एन्ड डिजाइन हेऱ्यौँ भने एकदमै बबाल देख्न सकिन्छ। एक्सट्रिम 125ले आफ्नो मार्केटमा चाहिँ तहल्का मचाएको थियो जुन लुक्स एन्ड डिजाइनले। तर हामीले होन्डा सिबी 125 आरलाई पनि देख्यौँ भने हामीले एग्रेसिभ र एकदमै लुक्स एन्ड डिजाइनहरूमा भने कुनै पनि कमी हामीले देख्न सक्दैनौँ। सो अब कुरा गरौँ ब्रेकिङको बारेमा। सो हामीले होन्डा सिबी 125मा हामीले डिस्कको साइज देख्न सकिन्छ, 240 एमएमको डिस्क साइज देख्न सकिन्छ भने यसमा सिङ्गल च्यानल एबिएसको पनि प्रोभाइड गरिएको छ। तर एक्सट्रिम 125मा डिस्कको साइज भने अझ योभन्दा ठुलो देख्न सकिन्छ, जसमा चाहिँ 276 एमएमको डिस्क साइज र सिङ्गल च्यानल एबिएस पनि यसमा पाउन सकिन्छ। रियर ब्रेकमा डिस्क ब्रेक नभइकन ड्रम ब्रेकमा 130 एमएमको ड्रम ब्रेक हामीले पाउन सकिन्छ। सो अब कुरा गरौँ इन्जिन पर्फर्मेन्सको बारेमा। होन्डा सिबी 125मा 123 सिसीको सिङ्गल सिलिन्डर एयरकुल इन्जिन पाउन सकिन्छ, जसमा 11 बिएचपीको म्याक्स पावर र 11.2 न्युटन मिटरको टर्क पाउन सकिन्छ, जसमा हामीले 5 स्पिड गियर बक्सको साथमा पाउन सकिन्छ। अब कुरा गरौँ एक्सट्रिम 125 आरको इन्जिन पर्फर्मेन्सको बारेमा। यसमा हामीले 124 सिसीको सिङ्गल सिलिन्डर एयरकुल इन्जिन पाउन सकिन्छ, जसमा 11.4 बिएचपीको म्याक्स पावर र 10.5 न्युटन मिटरको टर्क पाउन सकिन्छ, जसमा 5 स्पिड गियर बक्सको साथमा पाउन सकिन्छ। होन्डा सिबी 125 र एक्सट्रिम 125 आरमा इन्जिन पर्फर्मेन्सहरूमा केही कुराहरूमा डिफ्रेन्ट कमी ज्यादाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। तर भए तापनि होन्डा सिबी 125 चाहिँ एक्सट्रिम 125 आरभन्दा वेटमा चाहिँ कम रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले एक्सट्रिम 125 आरभन्दा होन्डा सिबी आर चाहिँ डेफिनेटली पावर बढी भएको फिल गर्न सक्नुहुनेछ। हिरो एक्सट्रिम 125मा अगाडि हेडलाइटमा projector headlight, digital meter, hazard light जस्ता विभिन्न प्रकारका फिचर्सहरू पाउन सकिन्थ्यो। सो साथीहरू, होन्डाको बाइकमा चाहिँ सो प्रोजेक्टर हेडलाइट नभए तापनि एलइडी हेडलाइट रहेको छ अनि जसमा हाजार्ड लाइटको फिचर चाहिँ प्रोभाइड गरिएको छैन, जसमा चाहिँ तपाईँहरूले TFT display, colourful TFT display, एकदमै 5 इन्चको टिएफटी डिस्प्ले एकदमै बबाल तरिकाले तपाईँहरूले यसमा सेटअप गरिएको देख्न सक्नुहुनेछ। सो अनि यसको जुन साइड मिरर पनि एकदमै बवाल तरिकाले सेटअप गरिएको देख्न सक्नुहुनेछ। तर भए तापनि यसमा यसरी नै आउँछ कि भन्ने चाहिँ फिक्स भएको छैन। तर भए तापनि सो लुक्स एन्ड डिजाइनमा चाहिँ एकदमै बबाल देखेको छ। तर हिरो एक्सट्रिम 125को पनि जुन साइड मिरर चाहिँ कुनै पनि कमी छैन, जसमा एकदमै बबाल तरिकाको फिचर्स हामीले देख्न सकिन्छ। सो साथीहरू, यी दुई बाइकमा चाहिँ तपाईँले युएसबी चार्जर र अनि ब्लुटुथ कनेक्टिभिटी जस्ता फिचर्सहरू पनि पाउन सक्नुहुनेछ। सो साथीहरू, अब कुरा गरौँ सस्पेन्सनको बारेमा। सस्पेन्सनको कुरामा भन्नुपर्दाखेरि पछाडि चाहिँ तपाईँले दुवैमा मोनोसोक सस्पेन्सन पाउन सकिन्छ, तर होन्डा सिबी 125मा चाहिँ तपाईँले अगाडि चाहिँ तपाईँले युएसडी सस्पेन्सन पाउन सकिन्छ, तर हिरो एक्सट्रिम 125मा चाहिँ टेलिस्कोप सस्पेन्सन, जसमा 37 एमएमको तपाईँले टेलिस्कोप सस्पेन्सन पाउन सक्नुहुनेछ। सो अन्य ब्रान्डहरू जस्तै एक्सट्रिम 125 अनि राइडर अनि एनएस जस्ता बाइकहरूमा चाहिँ हामीले टेलिस्कोप सस्पेन्सन पाउँथ्यौँ भने, तर होन्डा सिबिआर 125मा चाहिँ तपाईँले युएसडी सस्पेन्सन पाउन सक्नुहुनेछ। अनि साथीहरू, यसमा चाहिँ तपाईँले चारवटा कलर अप्सन पनि पाउन सक्नुहुनेछ। होन्डा सिबी 125मा चाहिँ सिङ्गल सिटको भेरिएन्ट चाहिँ एभाइलेबल गरेको छैन जस्तो लाग्यो र यसमा चाहिँ स्प्लिट सिट देख्न सक्नुहुनेछ। तर एक्सट्रिम 125मा चाहिँ स्प्लिट र सिङ्गल सिट दुवै तपाईँहरूले एभाइलेबल देख्न सक्नुहुनेछ। सो साथीहरू, अब कुरो गरौँ टायर साइजको बारेमा। हिरो एक्सट्रिम 125 आरमा फ्रन्टमा तपाईँले 90 सेक्सनको टायर पाउन सक्नुहुनेछ भने रेयरमा तपाईँले 120 एमएमको टायर साइज पाउन सक्नुहुनेछ। सो होन्डा सिबी 125मा तपाईँहरूले अगाडिको टायरमा 80 सेक्सनको र पछाडिको टायरमा 110 एमएमको टायर सेक्सन पाउन सक्नुहुनेछ।
सो साथीहरू, अब कुरा गरौँ माइलेजको बारेमा। माइलेजमा भन्नुपर्दाखेरि एक्सट्रिम 125 आरमा 60 केएमपिएलको थियो। त्यस्तै गरी होन्डा सिबी 125मा पनि तपाईँहरूले त्यति नै देख्न सक्नुहुनेछ। तपाईँहरूले बराबर नै माइलेजलाई पाउन सक्नुहुनेछ। सो गाइज, यति नै थियो आजको कम्पेरिजन। सो तपाईँहरूलाई यो दुई बाइकमा कस्तो लाग्यो कुन चाहिँ, सो कमेन्ट गरिदिनु होला। सो मेरो लागि भन्नुपर्दाखेरि चाहिँ एक्सट्रिम 125 पनि बबालै लाग्छ। सो त्योभन्दा पनि होन्डा सिबी चाहिँ एकदमै बिग सिसी बाइक जस्तो देखिन्छ युएसडी सस्पेन्सनले गर्दाखेरि। सो गाइज, अनि तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियो कुनसँग कम्पेरिजन अथवा कसको डिटेल चाहियो कमेन्ट गरिदिनु होला। तबसम्मको लागि guys, bye bye, till then take care, subscribe गरिदिनु गाइज।